हाम्रो मागलाई समेटियोस्। सर्वोच्च अदालतले भनिरहेको छ 10 लाखबाट कोष खडा गरेर बचतकर्ताको बचत फिर्ता गर। अब सर्वोच्च अदालतमा हामीले दिएको रिट निवेदन एकछिन यो दबाई दबाइदिनु होला, एकछिन यो सर्वोच्च अदालतमा हामीले रिट हालेका थियौँ। म आफै निवेदक भएर महासंघको तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायत यसमा पूर्व जर्नल साहब लगायत धेरैले हामीले निवेदन हालेका थियौँ। बचतकर्ताको बचत राज्यले कोष खडा गरेर फिर्ता गराउनुपर्छ, 10 लाखबाट सुरुवात गर्नुपर्छ भनेर हामीले हालेको मुद्दा त हामीले जित्यौँ। तर सर्वोच्च अदालतले पनि कतिपय कुरामा कन्जुसाइ गर्यो, दिएको जस्तो नदिए जस्तो, केही दिएको छ केही दिएको छैन। तर हामीलाई चाहिएको त पुरै हो। जबसम्म पुरै समाधान हुँदैन तबसम्म समस्याको समाधान हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले महासंघले निर्माण गरेको भएका अव्यवस्थित भएका सम्पत्तिहरूलाई तपाईँहरूको जिब्रो टालिदिएको हो, तपाईँहरूको बोल्ने मुखलाई टालिदिएको हो। हामी प्रश्न गर्न चाहन्छौँ, भोलि यही जनताले सडकमा यही हालतमा जस्तो अस्ति पेटीकोटमा बहिनी मर्नु परेको छ, डिप्रेसनको शिकार हुनु परेको छ भने यो केही पनि होइन। केही हो त यो? भन्नुहोस्, केही हो यो? त्यसको अगाडि केही पनि होइन। यो भौतिक शरीर हो। अहिले भौतिक शरीरका लागि लुटिएका ती पैसाहरूले त तिमीहरूका भौतिक इच्छाहरू त पुरा गर्छौ होला, तर त्यसैले तिमीहरूको जिन्दगी बर्बाद गर्छ भन्ने कुरा हेक्का रहोस्। छिटै आउँदैछ समय, समेटियोस्, होइन भने अनर्थ हुन्छ, हिसाब हुन्छ। एक एक गरिसक्नु, अध्यक्ष नियुक्ति गरिसक्नु र काम कारवाही अगाडि बढाउनु भनेको थियो। सर्वोच्चको फैसला भएको पनि हप्ता होइन, आज झन्डै 11-12 दिन भइसक्यो। अब त्यहाँ के के भएको छ यसको हिसाब माग्छौँ, ध्यान आकर्षण पत्र बुझाउँछौँ, समय दिन्छौँ 1-2 हप्ताको। मानिएन भने त्यो प्राधिकरण पनि देखावटी रूपमा पीडितलाई अल्झाउनका लागि सत्ता र सिट हासिल गर्ने त्यस्ता दलालहरूको चाहिँ यो हालत हुन्छ। यस्तै यस्तै हेर्नुहोस्, यो फर्किनुहोस् त, घुम्नुहोस् यो पटक, ल यस्तो हुन्छ हालत, घुम्नुहोस् न, घुम्नुहोस्, ल हेर्नुहोस् यस्तो हालत हुन्छ। कस्तो हुन्छ भन्नुहोस्, यस्तो हालत हुन्छ। हेर्नुहोस् हालत कस्तो हुन्छ भनिदिनुहोस् सबै घुमेर, कस्तो हुन्छ हालत? यस्तो हुन्छ हालत, यस्तो हुन्छ हालत नेताहरूको। सञ्चार माध्यमबाट म भन्न चाहन्छु, भोलि गल्ली गल्लीमा सडक सडकमा यो हालत बनायो भने के हुन्छ ल भन्नुहोस् त? कहाँ जाने लाज लुकाउन कहाँ जाने? कहीँ ठाउँ हुन्छ? पछाडि हो महिला दिदीबहिनीहरू थाली ल्याएर आएका छन्, त्यसै थालमा भोट माग्नका लागि आग्रह गर्दैछन्। अब 84मा अहिले यो थालमा यदि न्याय हालिएन, बचत फिर्ता गराइएन त्यो थालमा भने त्यही थाल दिएर ल नेताजी उता बस्नुहोस्, यो थाल लिनुहोस्, ल आउनुहोस् भोट माग्न भनेर भन्छन्। त्यो हालत त्यही तरिकाले आउनुपर्छ। यो तरिकाले भने अर्को तरिकाले ल नेताजु कपडा खोल्नुहोस्, ल उतार्नुहोस् आफै, हामी उतारौँ कि तपाईँ आफै उतार्नुहुन्छ किन भन्ने प्रश्न होला। अनि भुल्नुभयो, हामी माइती घर 27 महिनादेखि आफ्नो न्याय मागेको, त्यतिखेर तपाईँ बोल्नु भएन। आज मेरो टोलमा, मेरो छिमेकमा आज मलाई भोट माग्न आउनुभयो, लाज लाग्दैन? उतार्नुहुन्छ कि उतारिदिउँ भनेर यो हालत हुन्छ। याद गर्नुहोस्, रहर होइन बाध्यता हो यो। माथि राखेर देखाउनु। आज हेर्नुहोस्, कसैको बुवा, कसैको बाजे, कसैको अङ्कल, कसैको काका, कसैको बाउ यहाँ यो अवस्थामा छ। पीडा छ उहाँहरूलाई, यो हालतमा हामी छौँ भनेर पीडा छ। तर पीडा मुक्त गर्न औषधि चाहिएको छ। पीडा मुक्त हुनका लागि पेटमा मार चाहिएको छ। नपाउने कि नपाउने सरकार।
न्याय पाउने कि नपाउने, कानुन सबैका लागि सम्मान हुनुपर्ने होइन सरकार? कानुन सबैका लागि सम्मान हुनुपर्ने होइन र सरकार? छिनिन्छ यो कुरा एक्का रहोस्। यो सिंहदरबारमा यही व्यवस्थाका नाङ्गिएका नागरिक छिर्छन् र तिमीहरूका कुर्सी थुत्न तयार हुन्छन्, हो कि होइन? हो कि होइन भन्नुहोस्। त्यसैले अब हामी आज सिम्बोलिक रूपमा यो अवस्था सरकारमा रहेकाहरूले सञ्चालकको संरक्षण गरेर यो पीडा दिएका छन्। यो पीडाबाट मुक्त गरी ती ठग दलालको परवाह नगरिकन अब नियम सम्मत कानुन सम्मत न्याय दिनका लागि आग्रह गर्दै हामी यहाँबाट पुलचोकसम्म मोटरसाइकल र्याली जान्छौँ र यो गाडी र मोटरसाइकल जान्छ। त्यहाँ हामी निषेधित एरियाभन्दा यता बस्छौँ। त्यहाँ यो प्राधिकरणलाई स्पष्टीकरण माग्छौँ, ध्यान आकर्षण पत्र बुझाउँछौँ र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ जससँग मोटरसाइकल छैन, स्कुटी छैन, उहाँहरू चाहिँ यो थाल बजाउँदै यहाँ माग्दै बस्नुहोस् न्याय। हामी त्यहाँ पुगेर पत्र बुझाउँछौँ। त्यस पछाडि यहाँ हामीले एकजना लिडरलाई सूचना दिन्छौँ र वृद्ध कोही हुनुहुन्छ यहाँ चाहिँ अलिक पीडामा भएका सबैलाई महासङ्घ जानका लागि आग्रह गर्न चाहन्छु। महासङ्घमा विशेष छलफल छ, एउटा छलफल छ, त्यहाँकै विषय हो र हामी चाहिँ त्यही पुलचोकबाट उहाँहरूको यो अवस्थाको झोलाहरू केही छ भने यहीँ राखिदिन म आग्रह गर्दै यहाँबाट हामी र्याली लिएर जान्छौँ र उहाँहरू सबैजना हामी चाहिँ त्यहीँबाट यो त्रिपुरेश्वर हुँदै यो गाडी चाहिँ त्रिपुरेश्वर हुँदै हामी महासङ्घसम्म जान्छौँ। बस पार्कको त्यो कोरिडोर हुँदै त्यहाँसम्म जाने अनुरोध गर्दै शान्तिपूर्ण तरिकाले कुनै बिचौलिया बिचमा घुसेर ठिक छ, यो कुनै समस्याहरू छ, बिचौलियाहरू कोही छिर्यो, समस्या ल्यायो भने त्यसलाई तुरन्तै समाएर प्रहरीलाई बुझाइदिन आग्रह गर्दै हामी शान्तिपूर्ण तरिकाले जान्छौँ। हामी शान्त छौँ। जति देखाउनु थियो लाज पचेकाहरूलाई हामीले देखाइसकेका छौँ। योभन्दा पनि अनि भयानक रूप अब पनि भएन भने हामी देखाउँछौँ। 15 गते यदि बजेट भाषणमा पीडितको माग समेटिएन, सर्वोच्च अदालतले दिएको आदेशलाई पनि कार्यान्वयनमा लगिएन, त्यसमा अझै थपेर समाधानको पाटो ल्याइएन भने यो पनि खुल्न सक्छ। याद होस् सरकार, यो पनि खुल्न सक्छ। त्यो खुल्यो भने दसैँ लाग्छ, एक डाडु पानीमा डुबेरै मर्नुपर्ने हुन्छ सरकारलाई त, मलाई त्यस्तो लाग्छ। त्यसैले उहाँहरूका जति चाबीहरू छन्, यहाँ को को हुनुहुन्छ मोटरसाइकल नभएको चलाउन सक्ने, उहाँले चाबी ल्याएर उहाँहरूको चाहिँ मोटरसाइकलहरू